Of the town.
स्वागत छ दर्शकहरू टक अफ the टाउनको आजको श्रृङ्खलामा। आजको श्रृङ्खलामा हामी हाम्रा सन्ततिहरू जसलाई हामी उज्जवल भविष्यको लागि शिक्षालयहरूमा हामीले पठाउने गर्दछौँ, यो निकै संवेदनशील र सार्वजनिक सरोकारको विषय उठान गर्दैछौँ। उनीहरू जुन शिक्षालयमा शिक्षारूपी मन्दिरमा शिक्षा आर्जन गर्न जान्छन् त्यहाँ के उनीहरू सुरक्षित छन्? यो विषय आज टक अफ the टाउनको मूल उठान गर्ने विषय हुनेछ। संरचनागत हिसाबले हाम्रा विद्यालयहरू कति सुरक्षित छन् र त्यहाँ हाम्रा सन्तति र विद्यार्थीहरू कति सुरक्षित छन्? साँच्चै नेपाल भूकम्पीय जोखिमको दृष्टिकोणले उच्च जोखिममा छ र अहिलेको यो समय र काल भूकम्पीय दृष्टिकोणले निकै संवेदनशील छ। त्यस हिसाबले स्कुल लागिरहेको समयमा भूकम्प आइहाले त्यसको भयावह र विकराल अवस्थाको प्रक्षेपण भइसकेको छ। यो अवस्थामा हाम्रा विद्यालयहरू मूलतः आज हामी जोड्छौँ निजी विद्यालय र +2 सञ्चालकहरूले आफ्नो विद्यालय भवन संरचनाहरूलाई कसरी व्यवस्थित चुस्त दुरुस्त राख्नु भएको छ या छैन, निर्देशिका के भन्छ, मापदण्ड के भन्छ र हाम्रा विद्यार्थी अभिभावकहरू के भन्छन्, आज हामी जोड्नेछौँ। यसको लागि आज हामीले स्टुडियोमा सरोकारवाला व्यक्तित्व दुईजना प्रमुख व्यक्तित्वहरूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ उच्च माध्यमिक विद्यालय संघ नेपाल हिसानका अध्यक्ष उमेश श्रेष्ठ। उमेश सर, यहाँलाई धेरै स्वागत छ। त्यस्तै हामीसँग हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष डाक्टर बाबुराम पोखरेल सर, यहाँलाई धेरै स्वागत छ।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
पहिले उमेश सरबाट म यो संवाद बहस सुरु गर्न चाहन्छु। सरको आफ्नो स्कुलको संरचना कति सुरक्षित छ?
हेर्नुहोस्, मैले स्कुल खोलेको 32 वर्ष भयो। पहिले भाडाको बिल्डिङमा बस्थेँ, अहिले विगत 15 वर्षदेखि चाहिँ आफ्नै बिल्डिङ छ। आफ्नै बिल्डिङमा जे जति बिल्डिङहरू हामीले बनाएको छौँ त्यो चाहिँ पुरा नक्सा पास गरेर भूकम्पीय जोखिमलाई पनि हेरेर स्ट्रक्चरदेखि लिएर धेरै राम्रो छ। म के भन्न चाहन्छु भन्दाखेरि नयाँ बनाएको बिल्डिङहरू जे जति भूकम्पीय जोखिमलाई स्ट्रक्चर बनाउनु पर्ने त्यो आधारमा मैले त बनाएको छु। तर म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, देशभरि 3750वटा उच्च माध्यमिक सरकारी र निजी गर्दा छ, जम्मा 1250वटा चाहिँ निजी विद्यालयहरू छन्।
निजी गरेर
90% निजी शैक्षिक संस्थाको आफ्नो बिल्डिङ छैन। तपाईँले जे
उनीहरू आवासीय बिल्डिङमा बसिरहेका छन् अथवा सञ्चालन गरिरहेका छन्।
आवासीय बिल्डिङ भनौँ, अब भाडाको बिल्डिङमा यस्तामा बसेको छन्। तपाईँले असाध्यै यो सार्वजनिक चासोको कुरो उठाउनुभयो। यहाँको इमेज च्यानललाई चाहिँ म सम्पूर्ण परिवारहरूलाई धन्यवाद दिन चाहन्छु। यो असाध्यै सरकारको तर्फबाट, विद्यालय सञ्चालकको तर्फबाट, सम्पत्तिको मालिकको तर्फबाट पनि यसलाई जोड दिनुपर्छ। हेर्नुहोस्, किनभने एउटा शैक्षिक संस्थामा केही नभए पनि 200-500देखि लिएर हजारौँ विद्यार्थीहरू बस्छन् भन्दाखेरि यो भूकम्पीय जोखिमलाई हेरेर हामी गम्भीर भएर चाहिँ अगाडि दिनमा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ।
किसानको अध्यक्ष हुनुहुन्छ सर, होइन? यो विषय उठेन, थाहा भएन कि उठाउन खोज्दा खोज्दै पनि उठाउन सकिएन,
यो ओझेलमा परेको हेर्नुहोस्, यो मुलुक कस्तो छ भने हामीले जुन चिजमा उठान जनतालाई जागरुक गराउनु पर्ने, सञ्चालकलाई जागरुक गराउनु पर्ने त्यो चिजमा छैन। एकैचोटि पर्यो भने हात्ती हाल्ने हेर्नुहोस्, यसो प्रोटेक्सन र चाहिँ अगाडिदेखि नै चाहिँ यो चिजमा कसरी सुरक्षित हुनुपर्छ भएन भएन पक्कै हेर्नुहोस्।
भनेको संवेदनशील भएन यस क्षेत्रमा, होइन?
म भन्छु कि सरकार
विद्यार्थी कसरी भर्ना गर्ने, कसरी शुल्क लिने, होइन, कसरी अरू थप।
त्यो होइन, त्यो विषय मात्रै होइन, यो त्यो एउटा पाटो हुन सक्छ होइन, तर सबभन्दा सुरक्षाको पाटोमा चाहिँ सरकारदेखि लिएर सञ्चालकदेखि लिएर सबै असाध्यै संवेदनशील भएर भोलिको दिनमा लाग्नुपर्छ, पक्कै हो। हेर्नुहोस्,
म डाक्टर साहबकोमा आउन चाहन्छु। करिब 9000 निजी विद्यालयहरू सञ्चालनमा रहेछन्। सबैभन्दा पहिले त तपाईँको आफ्नो विद्यालयको अवस्था भौतिक संरचनाको हिसाबले कति सुरक्षामा सञ्चालन गरिरहनु भएको छ, यो बुझ्न चाहन्छु।
होइन, राष्ट्रभर सञ्चालित यो निजी विद्यालयहरू करिब 9000 जति छन्। त्यसमा प्याप्सनको मेम्बर मात्रै 6000 भन्दा बढी चाहिँ प्याप्सनको मेम्बर छन् र ती विद्यालयहरूमा चाहिँ करिब 10% विद्यालयहरूको मात्रै आफ्नै भवनहरू छ।
र मेरो आफ्नो विद्यालयको पनि आफ्नै भवन छ र विद्यालय भवन बनाउने क्रममा त्यो चाहिँ इन्जिनियरहरूको चाहिँ एडभाइस अनुसार भूकम्पीय दृष्टिकोणले कसरी सुरक्षित हुन सक्छ ती कुराहरूको चाहिँ ती मेजर्सहरूलाई चाहिँ अपनाएर बनाएका बिल्डिङहरू छन्। तर मैले अब मेरो विद्यालयको मात्रै सुरक्षाको दृष्टिको कुरा गरिरहँदाखेरि मैले अन्याय गरेको जस्तो हुन्छ। त्यसै कारणले गर्दा हाम्रो चाहिँ जति विद्यालयहरू सञ्चालित छन् ती सबै सञ्चालित विद्यालयहरूको चाहिँ नि सुरक्षा हुन आवश्यकता छ, सुरक्षाका विधिहरू अपनाउन आवश्यकता छ, सचेतना जगाउन आवश्यकता छ र चाहिँ यसले चाहिँ न्यून जोखिममा चाहिँ पुर्याउन आवश्यकता छ। त्यो विषयमा चाहिँ हामी
अहिले सञ्चालन भइरहेका विद्यालयहरूमध्ये 10% यहाँले अघि आफैले प्रतिशतमा आँकडा दिनुभएको थियो, 10% भन्दा धेरै विद्यालयहरू सुरक्षित छैनन्, होइन?
हजुर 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 त्यस्तो अर्थमा होइन, जुन विद्यालयहरू चाहिँ भाडामा बसेका छन् र चाहिँ पछिल्लो समयमा बनेका चाहिँ नि आवासीय भवन अथवा चाहिँ अन्य व्यापारिक प्रयोजनको लागि प्रयोग भएका भवनहरू पनि विद्यालयहरूले, शैक्षिक संस्थाहरूले चाहिँ लिएर सञ्चालन गरिराखेको छ। पछिल्लो समयमा बनेका भवनहरू चाहिँ सुरक्षित छन् र त्यो चाहिँ नक्सा पास गर्ने क्रममै यी विषयवस्तुहरूलाई चाहिँ मध्यनजर राखेर चाहिँ प्राथमिकता दिएको हुन्छ। तर विगत पुराना भवनहरू जुन छन् ती भवनहरूमा चाहिँ सुरक्षाको चाहिँ नि विधिहरू चाहिँ अपनाउन आवश्यकता छ र ती भवनहरू चाहिँ त्यति सुरक्षित छन् जस्तो मलाई लाग्दैन।
मुख्य भनेको अब सरकारले पनि यसमा अनुगमन निगरानी त गर्नुपर्ने हो। यहाँहरू होइन एउटा नीति निर्देशिका नियमावली त बनाइदिन्छ होला, तर त्यो अलिकति फितलो जस्तो पनि देखिन्छ।
हजुर हजुर
जस्तै पछिल्लो यो संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 पनि अध्ययन गर्ने हो भने परिच्छेद 3 को 3.10 मा नयाँ बनाइने वा स्थानान्तरण हुने विद्यालय भवनको नक्सा पास भूकम्पीय प्रतिरोधी हुनुपर्दछ भनेर भनिएको छ। नयाँ नक्सा पासको कुरा त यहाँले गर्नुभयो, तर यसमा पुरानो सञ्चालनमा आइरहेको निज आवासीय भवनहरूमा अथवा भाडामा सञ्चालनमा आइरहेका ती विद्यालयहरूलाई यसले पनि त्यति धेरै उल्लेख गर्न, समावेश गर्न सकिरहेको छैन। त्यसले गर्दा जसरी चलाइदिए पनि हुन्छ भन्ने एउटा
त्यो विषयवस्तु होइन। यसलाई चाहिँ म कसरी चाहिँ स्पष्ट पार्न चाहन्छु भने अब यति धेरै चाहिँ जोखिमको चाहिँ क्षेत्र नेपाल, त्यसमा पनि काठमाडौँ जस्तो चाहिँ उपत्यका, यो त सरकारलाई हिजोदेखि नै थाहा छ नि। सरकारलाई थाहा हुँदाहुँदै सरकारले जुन किसिमको चाहिँ एफिलिएसन दिन्छ, जुन किसिमको चाहिँ स्वीकृति अनुमति दिन्छ, त्यो क्रममा हिजोदेखि नै सरकारले चाहिँ यो विषयमा चाहिँ सोच्नुपर्ने विषय थियो, सरकारले सोच्नुपर्ने विषय थियो।
सरकारले अब घुस खाएर अनुमति नदिनु पर्यो होइन, त्यसो भए दिएको छ भने
हिजोदेखि नै सरकारले सोच्नुपर्ने विषय थियो। अब त्यो सरकारले सोच्ने क्रममा पनि ढिला भयो। कमसेकम पनि अहिले आएर कमसेकम एउटा निर्देशिकामा यस्तो हुनुपर्छ है भन्ने किसिमको विषयवस्तुहरू चाहिँ अहिले ल्याएको छ। त्यसलाई पनि हामी सकारात्मक रूपमा चाहिँ लिन सक्छौँ। त्योभन्दा पनि बढी चाहिँ विद्यालय सञ्चालक र विद्यालयसँग संलग्न चाहिँ व्यक्तित्वहरूले नै आफ्नो विद्यालय भवनको चाहिँ सुरक्षा, आफ्ना विद्यार्थीहरूको चाहिँ सुरक्षाको चाहिँ विधि अपनाउन चाहिँ आवश्यकता छ। र यहाँलाई एउटा कुरा जानकारी गराउँ, हाम्रो चाहिँ प्याप्सनको चाहिँ आचार संहिता भन्ने छ। त्यो आचार संहितामा चाहिँ भवन सम्बन्धी व्यवस्था छ, कस्तो किसिमको चाहिँ भवन हुनुपर्छ आचार संहिता छ, भवन सम्बन्धी व्यवस्था छ र त्यो चाहिँ भवनमा कस्तो कस्तो सुविधा हुनुपर्छ भन्ने क्रममा उल्लेख गर्दै जाँदाखेरि भवन चाहिँ कमसेकम पनि भूकम्प प्रतिरोधात्मक चाहिँ हुनुपर्छ भन्ने किसिमको कुरा हामीले चाहिँ उल्लेख गरेर हाम्रो सदस्य विद्यालयहरूलाई चाहिँ सचेत गराइराखेको परिस्थिति पनि यहाँलाई जानकारी गराउन चाहन्छु मैले।
प्याप्सनको आफ्नै आचार संहितामा। त्यसो भए त्यो आचार संहिता भएको यहाँले बताउँदै गर्दा त्यो लागू किन भएन भन्ने प्रश्न त जोडिन्छ सँगसँगै।
होइन, लागू त भइराखेको छ। जो साथीहरूले चाहिँ नयाँ भवन बनाउँदै हुनुहुन्छ, जो नयाँ चाहिँ नक्सा बनाउँदै हुनुहुन्छ, नयाँ ठाउँमा सिफ्ट हुँदै हुनुहुन्छ, भकाभक भवन बन्ने चाहिँ क्रम छ, बाँध्यो।
भनेको नयाँलाई चाहिँ नियमले बाँध्यो, अब बन्ने भयो, पुरानोलाई बाँधेको थिएन।
पुरानोलाई सचेतना अपनाउनु पर्ने कुरा चाहिँ भूकम्प जुन चाहिँ जोखिम हुन्छ त्यसलाई चाहिँ कसरी चेतना जगाउने, कसरी सुरक्षित रहने भन्ने विषयवस्तुहरू त त्यसमा त त्यो विद्यालयले दिने शिक्षाको विषयमा हो नि।
उमेश सर, जस्तो पुरानो बिल्डिङहरूलाई पनि रेट्रोफिट गरेर त्यसलाई भूकम्पीय प्रतिरोधी बनाएर गर्न त सकिन्छ, त्यो पनि मापदण्ड निर्देशिकामै पर्दछ। सरकारी विद्यालय र भवनहरूले त्यो अभियान अगाडि बढाइसकेको छ, हामीले सुरु गर्न सक्ने कि नसक्ने?
अहिले पक्कै सकिने हो। यस्तो कुरामा के गर्नुपर्छ भने त्यो मापदण्ड निर्देशिकामा खालि किताबमा लेखेर मात्रै हुँदैन, सरकारले चाँडोभन्दा चाँडो सबै स्कुल गएर निरीक्षण गर्नु पर्यो, सञ्चालक पनि सजग हुनु पर्यो, सजग भएर हेर्नु पर्यो।
यहाँहरू सहयोग गर्न पुरै तयार हुनुहुन्छ।
हामी तयार छौँ। हेर्नुहोस्।
ठिक छ, म एकैछिन यहाँनिर रोक्छु दुवैजनालाई र एउटा रिपोर्ट म यहाँ प्रस्तुत गर्छु यहाँहरू समक्ष पनि र आम दर्शक समक्ष पनि, जुन रिपोर्ट निकै जर्जर र डरलाग्दो स्थिति बोलिरहेको छ। हामी रिपोर्ट प्रस्तुत गर्छौँ र त्यसपछि पुनः यो समीक्षा संवादमा जोड्छौँ।
Talk of the town.
अधिराज्यभरि सरकारी र निजी गरेर करिब 34,000 विद्यालयहरू सञ्चालनमा छन्, जसमा उपत्यकामा मात्रै सरकारी तथा निजी विद्यालय 1500 को हाराहारीमा छन्। भुइँचालोको उच्च जोखिमका दृष्टिकोणले नेपाल विश्वमा 11औं स्थानमा पर्दछ भने राजधानी काठमाडौँ विनाशका दृष्टिकोणले विश्वकै पहिलो सहरमा पर्दछ। सन् 2010मा गरेको अध्ययन अनुसार नेपाल अधिराज्यका 34,000 विद्यालय मध्ये 25,500 विद्यालय भूकम्पीय हिसाबले जोखिममा रहेका छन्। त्यसमा 8,500 विद्यालयको संरचना त तत्काल भत्काएर बनाउनु पर्ने देखिन्छ भने 17,000 विद्यालयमा रेट्रोफिट गर्नुपर्ने देखिन्छ। करिब 8,500 विद्यालय मात्र भूकम्पीय सुरक्षाको हिसाबले ठिकै अवस्थामा रहेको पाइन्छ। नेपाल अधिराज्यका 34,000 सरकारी तथा निजी विद्यालयमा 80 लाख विद्यार्थीहरू निम्न मावि, मावि तथा उच्च माध्यमिक तहमा अध्ययनरत छन्। त्यसमध्ये 60 लाख विद्यार्थीको जीवन भूकम्पीय दृष्टिकोणले उच्च जोखिममा रहेको छ। विद्यालय लाग्ने समयमा मात्रै भूकम्प गयो भने नेपाल अधिराज्यको एक तृतीयांश विद्यालयमा मात्र भूकम्पले 20 लाख विद्यार्थीलाई असर गर्छ, जसमा 10 लाख विद्यार्थीहरूको उपचार नपाएरै मृत्यु हुनेछ। आजका बालबालिका भोलिका देश हाँक्ने कर्णधार हुन्, तर यिनकै जीवन अत्यन्तै असुरक्षित छ भन्ने प्रक्षेपण आँकडाले देखाइसकेको छ। भविष्य बनाउन पठाएका तपाई हाम्रा सन्तति के भूकम्पका बेला यी विद्यालय रूपी मन्दिरमा सुरक्षित छन् त? अभिभावक संघका अध्यक्ष शुभप्रभात भण्डारी।
हामीले नै देखेका छौँ, तपाईँलाई बताइदिउँ, हेर्नुहोस्, खुल्ला समाजमा सबैले थाहा पाउने कुरा हो। कुखुराको व्यापार गरेर कोही उद्योमीले बिचरा कुखुराको व्यापार फस्टाउन नसकेपछि त्यही खोरमा स्कुल चलाएको पनि हामीले देखेका छौँ। मतलब त्यो आम प्रवृत्ति के देखिन्छ भने हाम्रो राज्यको कमी कमजोरी हो। विद्यालय चलाउनेहरू त खराब भए नै, त्यसरी चलाउनु हुन्थेन, त्यसरी चलाउन दिनु पनि हुन्थेन, चलाउनु त सरकारले दियो नि।
एका बिहानै आफ्ना छोराछोरीलाई चिटिक्क पारेर सुनौलो भविष्य कोर्न हामी विद्यालय पठाइरहेका हुन्छौं, तर के यी सन्तति तपाईले पठाएको विद्यालयमा सुरक्षित छन् भनेर तपाईले कहिले सोच्नु भएको छ?
सुरक्षित त्यस्तो त अब देखिँदैन। यो अब मापदण्ड अनुसार सबै स्कुलहरू बनेका छैनन् होइन। अब 100% त कहीँ पनि छैन कुनै पनि स्कुलमा।
निजी विद्यालयहरू मान्छे बस्ने साँघुरो घरमा सञ्चालन गरेको वास्तविकता नयाँ होइन। थोरै पैसाको लोभमा यी भविष्यका कर्णधारहरूको भविष्यप्रति खेलिरहेका छन् यी शैक्षिक माफियाहरू। यो सेवा हो कि लुट हो? राम्रो शिक्षाका लागि भनेरै आफ्नो एक छाक टारेर भए पनि ठूला ठूला भवन भएका अंग्रेजी माध्यमका विद्यालयमा पढाउन भनेर तपाई हामी खोजी खोजी पुग्छौं, तर तपाईले के ती विद्यालयमा मेरा छोराछोरी सुरक्षित छन् भनेर कहिले सोच्नु भएको छ? शुल्क मिनार भर्ना शुल्कमा मात्रै आन्दोलन गर्ने अभिभावक, मात्र नाफामुखी व्यवसाय बनाउने सञ्चालक, फेसनको रूपमा शिक्षालयलाई बुझ्ने विद्यार्थी र आफ्नो दायित्वबाट विमुख बन्ने सरकार, सबैको गैर जिम्मेवारी र लाचारीपनाले यस्तो संवेदनशील विषयलाई पनि छायामा पारेको छ। यो सत्य हो, हाम्रा सन्तति हामीले नै पठाएका विद्यालयमा सुरक्षित छैनन् र एउटा कहाली लाग्दो दुर्घटनाको दृश्य हामी यिनै निजी स्कुलहरूमा देखिरहेका छौं।
Talk of the town.
साँच्चै निकै कहाली लाग्दो, डरलाग्दो स्थिति निजी विद्यालयहरूमा देखिएको छ। भूकम्पीय जोखिमका दृष्टिकोणले र त्यसको संरचनागत हिसाबले, अझै त्यसभित्रका गैर संरचनागत हिसाबले त्यो विद्यालय, त्यहाँभित्रका शिक्षकहरू, विद्यार्थीहरू कति जोखिममा छन् भन्ने विषय त अझै लुकेकै विषय बनेको छ। अब हामी पुनः यो बहस संवादमा जुट्न चाहन्छौँ। म डाक्टर साहबकोमा आउन चाहन्छु। अभिभावक सङ्घका अध्यक्षले भन्नुभयो, पहिला कुखुरा पोल्ट्री फार्म सञ्चालन गरे, त्यसमा फाइदा भएन भनेपछि त्यसैमा स्कुल सञ्चालन गरे। व्यवसायहरू आफै उत्तरदायित्व विहीन त बने नै, राज्यले दण्डित गर्न पनि सकेन। सत्य हो है यो कुरा।